तपाईहरुले यो पोल कतिको याद गर्नु भएको छ? अब यो चाहिँ मैले बल्खुदेखि कलङ्कीको बिचमा यो फुटपाथमा पैदल मार्गमा ठक्कसँगले उभिएको तपाईले देख्नुहुन्छ। पैदल यात्रीलाई हिँड्न पनि मुस्किल हुने गरेर। अब अहिलेको नयाँ जेनेरेसन, नयाँ भाइ बहिनीलाई थाहा पनि छैन होला यो के हो भनेर। यो हाम्रो नेपालमा सन् 1964 देखि सन् 1994 सम्म 42 किलोमिटरको यो रज्जु मार्ग, यो रोपवे चाहिँ चल्थ्यो काठमाडौँबाट हेटौँडासम्म। यसको काठमाडौँमा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको जहाँ ट्रान्सफर स्टेसन थियो, त्यो चाहिँ अन्तिम बिन्दु थियो, त्यो स्टेसन थियो काठमाडौँमा भने हेटौँडामा अर्को स्टेसन थियो। अब यसमा अनवरत रूपमा सामानहरू चाहिँ हेटौँडा काठमाडौँ, काठमाडौँ हेटौँडा चाहिँ ओसार पसार हुन्थ्यो। अब तपाईहरुलाई लाग्छ होला सन् 1964मै हामीले यस्तो टेक्नोलोजी चाहिँ नेपालमा चलाएको थियौँ भने अहिलेसम्म त नेपालमा त बुलेट रेल चल्नुपर्ने होला भन्ने लाग्छ होला। त्यो स्वाभाविक पनि हो। त्यो विकास क्रमलाई हामीले पक्रिन सकेको भए आज हामी नेपालमा बुलेट रेल चलाउन सक्थ्यौँ। तर हामी आज यो 42 किलोमिटर रोपवे बन्द गरेर बसेका छौँ। यस्तो छ हाम्रो स्थिति। केही बिग्रेको छैन। विकासको विषयमा छलफल गरौँ, मनन गरौँ, विकास गर्ने हामीले नै हो।